देखिरह होइन त। हेलो, आजको डे 100 215मा स्वागत छ। के छ भाइ, ठिक छ नि?
ठिक छ।
र म चाहिँ रातभरि बिहानभरि सुतेर नि अब चाहिँ दिउँसोतिर चाहिँ बल्ल काममा निस्किँदैछु। र अहिले चाहिँ 11 बजी, कति बज्यो?
11 बज्यो।
11:30 भयो, 11:30 भएको छ।
11:30।
र अहिले चाहिँ एउटा गोपीकृष्ण हलनिर एउटा सानो सामान लानुपर्ने छ, त्यसैले चाहिँ हामी अब निस्किँदैछौँ भन्दै अब चाहिँ सिधै ढिला नगरिकन अब सामान लोड गरेर जाउँ है त। Let's go colour load गर्नलाई। हामी चाहिँ अब यहाँ लोड गर्न लागेको छौँ, यहाँ भाइ र म भएर। र देख्न सकिन्छ यति चाहिँ लोड गऱ्यो, अब अलिकति लोड गर्नु छ। मैले भन्दा धेरै चाहिँ भाइले गरिरहेको छन्, त्यो ज्यानहरू थाहा हुन्छ नि। अब लोड गरिन्छ, अब चाहिँ निस्किन्छ हामी गोपीकृष्ण हलतिर। अहिले चाहिँ हामी लोड गरेर निस्किन्छौँ र भाइले चाहिँ अगाडि ल्याइसक्यो गाडी।
त्यसो हो, पुरा ठिकठाक, पुरा भारीलाई गर्नु पर्यो। हेलो,
एकदम ठिकठाक। र अब चाहिँ यहाँ लाइट बनाउन आएको थियो, अब लाइट चाहिँ बन्छ कि बन्दैन। अब चाहिँ हामी निस्किँदै अब सिधै गोपीकृष्ण। Let's go भाइ, जाऊँ ल। चाहिँ अहिले आइसकेको छौँ, एक खेप चाहिँ लगेर आइसक्यो, एकदम थकै लाग्यो। भाइले त दुइटा लाग्यो, म चाहिँ एउटा सक्नु पऱ्यो नि म त भन्दै। र भाइ बोक्ने क्रममा छन्। दुइटा लान्छु तिमी नि? ओके, म चाहिँ एउटा लान्छु। अनि यो सकेर अनि निस्किनुपर्छ घरतिर, गाह्रो भइसक्यो नि एक खेपमै। अब चाहिँ धेरै छैन, अब तिनवटा गयो, अब योसँग छवटा हुन्छ। ओके, let's go. यो चाहिँ एउटा बोकेको भिडियो। र अब चाहिँ हामी बोकिसक्यो र अब हामी निस्किँदैछौँ पसिना पसिना भएर घरतिर। पसिना आयो?
ए लास्टै भिजिसक्यो, भिजिसक्यो कपडा।
फेरि धेरै पनि तिमीले बोक्यौ नि त, पुरा हातैभरि पसिना रहेछ। र अब निस्किँदैछ हामी घरतिर। र बिहानको कामपछि दिनभरि आराम गरेर बस्यो र अहिले बेलुका राति अहिले 9 बज्न लागेको छ। र अब म निस्किँदैछु दक्षिणकाली मन्दिर। यो फेरि धेरै टाढा, बल्खुदेखि अगाडि जानुपर्छ, दक्षिणकाली मन्दिरदेखि नि टाढा हो। लगभग बज्छ होला 11 बज्छ भन्ने आश छ, 11-12 बज्छ होला। र बिहानको भाइ भीम भाइ र म भएर चाहिँ लाग्दैछौँ। अहिले सामान लोड गरेर आइसकेको छु म र भीम भाइलाई लिन जाँदैछु। त्यो भाइ र म भएर निस्किन्छौँ दक्षिणकाली मन्दिर। त्यही हो, आजको भिडियो भोलि नै आउने हो भन्दै अब चाहिँ म पहिले भाइलाई बोलाउन जाँदैछु म। अब भाइ चाहिँ आएको छन्, यहाँ देख्न सकिन्छ। र गाडीले चाहिँ एकदम दुःख दिइरहेको छ होइन, तिनचोटि चाहिँ दुःख दियो। अब तिनचोटिमा चाहिँ हेरौँ। पानी चुइरह अब मैले पानी कम गरेँ क्या।
पछाडि पनि पुग्यो।
र तिनचोटिमा चाहिँ एकदम दुःख दिइरहेको छ, तर यो गाडी चाहिँ जाला जस्तो छैन। र हामी चाहिँ अहिले बल्खुमा आइपुगेछौँ र हेरौँ तिन चारचोटि एयर फालेर अहिले यहाँ पानी पनि सकिसकेछ। अब
साइडमा हिँड्नु त।
साइडमा। र अब चाहिँ हेरौँ घरतिर फर्किन्छ कि त्यतातिर गइन्छ भन्ने कुरा चाहिँ अलिक कन्फर्म भएन। ए दुःख दियो भने त फर्किनु पर्ला जस्तो कि अर्को गाडीमा लानुपर्छ। र हामी चाहिँ अहिले बल्खु आइपुग्यो, बल्खु। हामी चाहिँ अहिले यहाँ झिलिमिली ठाउँमा आएको छौँ र यहाँ नेपालको झन्डा भएको ठाउँमा ठ्याक्क गाडी बिग्रेको भएर चाहिँ ठ्याक्क देखिरह होइन त। र अगाडिको बाटो हाम्रो जारी छ। र हाम्रो चाहिँ पानी चुहिरहेको छ यहाँ। र पहिले पानी खाली भएको झार चाहिँ पानी भरौँ। अब यता सबै ल्याउँदा खाली यहाँ पानी भर्छौँ अनि पुरै चुहिँदै आयो पानी खुल्ला गरेर। आज दुःख चाहिँ लास्टै दुःख पाउने भयो। र पानी चाहिँ यहाँ छ, पानी भरेर लानुपर्छ। धार चाहिँ आएन है। ए यहाँ छ, यहाँ धार। नेपालको झन्डा चाहिँ ऊ माथि हो र हाम्रो गाडी यहाँ छ। र आज चाहिँ हामीले पाउनु दुःख पाउँछौँ। आज कालो कालो भएको छ, पहिले जस्तो त होइन, तर पनि अहिले चाहिँ हिटले चाहिँ साह्रै दुःख पाउँछौँ। भाइलाई जति त्यति ल्याउन अनि दुई तिनचोटि खेप गरौँला। ओके, अब कतिखेर पुगिन्छ अब बिस्तारै अपडेट आइरहेको छ। अहिले चाहिँ बल्ल बल्ल हामी चाहिँ यहाँ दक्षिणकाली मन्दिर आएको छौँ। जय दक्षिणकाली माता। र यहाँ सब कुरा बन्द भइसकेको छ अहिले। यो चाहिँ जाने बाटो। ए मान्छेहरू त अलिअलि भइसक्यो यहाँ। र हामी चाहिँ अहिले आइसकेको छौँ बल्ल बल्ल। र खोल्ने तर्खरमा छौँ। र यो सामान झारेर गुटुङ टुङ निस्किन्छौँ। अब त्यहाँ ट्राफिकले चाहिँ केही गर्ने कि नगर्ने र रोक रोक भन्दा भन्दा हामी भागेर आएको। ओके भन्दै अब चाहिँ हामी यहाँ सामान झार्छौँ। यता आइसक्नुभयो, हेलो गर्नु न।
हेलो।
र कति 11 बज्यो? 11 बज्न बज्न लाग्यो, 5-10 मिनट छ होला। अब घर पुग्दा कति बज्ने हो भन्दै अब चाहिँ हामी यहाँ सामान झार्छौँ अनि त्यसपछि निस्किन्छौँ। र अब सामान झारेर अब हामी निस्किँदैछौँ। र अब अलिकति छ बाँकी। अब चाहिँ दक्षिणकाली मातामा आएको छौँ, तर क्लियर चाहिँ आएन।
र यहाँ एउटा घामट पुलिसले यहाँ त्यत्तिकै चेक गरिरहेको छ। उतापट्टि गएको अब के गरिन्छ र पायो। र हामीले अघि लगाएको रिन्चु चाहिँ अब फाल्दैछौँ। त्यो फाल चाहिँ गाडी हिट भएर चाहिँ सब पानी हालेको र बाटा भर्दै आएको। र आज चाहिँ खतरा पनौती लगाइरह।
कहाँ गेटकै साइडमा उस गर्नु कि
माथिबाट फाल न, टिङ्गिङ आवाज आउने गरी।
टाढै फालिदिउँ।
अलि माथि फाल न। र भाइले चाहिँ यहाँ फाल्दैछन् रिन्चु। आयो आवाज आयो, आवाज आयो ल। र अब लाग्दैछौँ हामी घरतिर। र ट्राफिकले यस्तो दुःख दियो, माफी नि माग्न लगायो होइन। अब कागजपत्र दियो भने चिट काट्ने, त्यही भएर नदिएको। हाम्रोभन्दा अगाडि दुईजना गाडी तलपट्टि छोडेर माथिपट्टि गएको गाडीलाई समाएर चिट काटिदियो। यस्तो हरामी साला, तर हरामी। ल भन्दै अब चाहिँ हामी लाग्दैछौँ अब घरतिर। र अब घर गएर चाहिँ अब एन्डिङ गर्नुपर्छ। गाह्रो छ नेपालमा गरी खान, यति राति पनि काम गर्दा पनि गाह्रो छ। र करिब करिब दुःख पाएर चाहिँ हामी आइसकेको छ आज। र अब अहिले 12 लगभग 1 बज्न लाग्यो होला। भन्दै आजको डे 215बाट बिदा माग्छु। भोलि 216 भेटौँला। Okay bye, good night. अब खानासाना खाइन्छ, खाना तिमीले खाएनौ नि भन्दै आजको दिन ओइ आफ्नै कुकुरले चिन्दैन भनेपछि ओके बाई, गुड नाइट। भोलि 216 भेटौँला। भगवान् पशुपतिनाथले सबैको रक्षा गरून्। बाई।